सम्पूर्णमा नमस्कार। आज म तपाईलाई नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले निर्दिष्ट गरेका पाठ्यपुस्तक, विशिष्टीकरण तालिका वा शिक्षक निर्देशिका कहाँबाट र कसरी डाउनलोड गर्न सकिन्छ भनेर सिकाउँदैछु। सम्पूर्णलाई मेरो कम्प्युटरको स्क्रिनतर्फ लैजान चाहे। सर्वप्रथम तपाईले कुनै पनि browser, Microsoft Edge, Mozilla Firefox वा गुगल क्रोम कुनै पनि ब्राउजर खोल्न सक्नुहुनेछ। जस्तै मैले गुगल क्रोम खोले। गुगल क्रोमको सर्च बारमा गएर तपाईले सीडीसी को वेबसाइट हान्नुहोस्। सीडीसी को वेबसाइट www.moecdc.gov.np अनि इन्टर गर्नुहोस्। तपाईले इन्टर गरिसकेपछि यस्तो इन्टरफेस पाउनुहुनेछ, जसको सेकेन्ड ट्याबभित्र तपाईले डिजिटल पुस्तकालय पाउन सक्नुहुनेछ। त्यसैले डिजिटल पुस्तकालयमा क्लिक गर्नुहोस्। त्यस पश्चात तपाईले यस्तो इन्टरफेस पाउनुहुनेछ। यो इन्टरफेसमा तपाईले शिक्षक निर्देशिका संग्रह, विशिष्टीकरण तालिका, सुनवाई पाठ संग्रह, प्रारम्भिक कक्षा पाठ्य सामग्री संग्रह, पाठ्यपुस्तक संग्रह सँगसँगै पाठ्यक्रम संग्रह पनि प्राप्त गर्न सक्नुहुनेछ। आज म तपाईलाई यहाँबाट शिक्षक निर्देशिका डाउनलोड गरेर देखाउँदैछु। त्यसैले तपाईले शिक्षक निर्देशिका बक्सलाई क्लिक गर्नुहोस्। त्यसपश्चात तपाईले यस्तो इन्टरफेस पाउनुहुनेछ। यहाँ तपाईलाई आवश्यक पर्ने शिक्षक निर्देशिका यसरी स्क्रोल अप एन्ड डाउन गरेर खोज्न सक्नुहुनेछ। आज मैले तपाईलाई कक्षा 8 को विज्ञान तथा प्रविधिको शिक्षक निर्देशिका डाउनलोड गरेर देखाउँदैछु। यसरी तपाईले शिक्षक निर्देशिका विज्ञान तथा प्रविधि कक्षा 8 को 8 मा क्लिक गर्नुहोस्। त्यस पश्चात तपाईले यो निर्देशिका प्राप्त गर्न सक्नुहुनेछ। यहाँ पुरानो तथा नयाँ निर्देशिका दुवै रहेकोले तपाईले एकैचोटि डाउनलोड नगर्नुहोला। एकपटक तपाईले खोलेको शिक्षक निर्देशिकालाई ब्राउज गरेर हेर्नुहोस्, पुरानो हो कि नयाँ भनेर तपाईलाई छुट्याउन सजिलो हुन्छ। यसरी तपाईले यो निर्देशिकालाई खोलेर हेर्नुहोस्। यसरी तपाईले खोलिसकेपछि यो निर्देशिकालाई एकपटक अवलोकन गर्नुहोस् र नयाँ शिक्षक निर्देशिका रहेछ भने पुनः सीडीसी लाइब्रेरीमा गएर तपाईले यो 14.16 को यो फाइल चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। यसरी डाउनलोड गरिसके पश्चात तपाईको फाइल यहाँ डाउनलोड भएर बस्छ र यो फाइललाई खोलेर तपाईले शिक्षक निर्देशिका प्रयोग गर्न सक्नुहुनेछ। धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। तपाईले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर साथसाथै सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र यस्तै यस्तै भिडियो आवश्यक परेमा कमेन्टमा तपाईले कमेन्ट छोड्न सक्नुहुनेछ। तपाईका लागि आगामी दिनमा यस्तै यस्तै भिडियो बनाउनेछु। धन्यवाद।